अब अहिले कति बज्यो? 1 बजेर 30 मिनट गयो। हिजो हामी 1 बजीदेखि यहाँनिर अनसन गरिएको हो। 1 बजेर 30 मिनट जाँदा हाम्रो 24 घन्टे अनसन भोक हडताल हो। यो चाहिँ भोक हडताल, भात खाएर बसेको, खाजा खाएर बसेको होइन, उयो होइन त्यस्तो। र हामीले सरकारमाझ यो हाम्रो 30% जुन चाहिँ जमिन चाहिँ उद्योगपतिहरूलाई दिने, अरू बिजनेसहरू पहाडमा ल्याउने र हाम्रो मान्छेहरूलाई चाहिँ ल्यान्डलेस बनाउनेको जुन चाहिँ स्किमहरू छ, यो स्किमको विरुद्धमा आज यहाँनिर 24 घन्टा धरना हामी सबैजना यहाँनिर चिया श्रमिकहरू हामीहरू बसेका छौँ। यो एउटा सानो ट्रेलर मात्रै हो, यो सानो ट्रेलर मात्रै हो। र हामीले भनेको थियो हामी गर्छै गर्छौँ, खुट्टा तान, टाउको फुटाउ, जे पनि गर, पुलिस पछि लाउ। मेरो घरमा त म त क्रिमिनल जस्तो क्या हो, लुकआउट नोटिस जस्तो खम्बामा नोटिस टालिदिएको छ अरे हौ। के टालिदिएको छ, कसले टालिदिएको छ, कुन एडमिनिस्ट्रेसनबाट आयो, त्यो चाहिँ म घरमा गएरै बुझ्छु। 30% जमिनको विषय लाने अनि 5 डेसिमल जमिन हामीलाई जबरजस्ती बिराउने को विरुद्ध हाम्रो यो 24 घन्टे धरना यहीँ पुरा हुन्छ। र आगामी कालहरूमा अहिले हामी एक्जाम्सले गर्दा 18 तारिकदेखिको नानीहरूको एक्जाम्स हाम्रो भविष्य हो, हाम्रो पहाडको भविष्य हो। इन बिट्विन that हामी फ्युचर बिचमा पनि हामी काम गर्छौँ, बिचबिचमा जो चाहिँ पब्लिक डिस्टर्बेन्स न्युसेन्स नगरिकन। र आउनेवाला सिचुएसनमा टाइममा देख्नुभयो नि, आइमेको जन्म, छोरीको जन्म हारेको कर्म भन्छ नि त हामीलाई त। हामीले जब चाहिँ यो फिल्डमा आएर काम गर्नु थाल्यो नि, हामीले चाहिँ छोरीको जन्म जितेको कर्म हामीले चाहिँ यो दाबी गरेर हिँड्छौँ। र हामीले भनेको कुरा चाहिँ 100% हामी पुरा गर्छौँ हाम्रो वचन। आउनेवाला समयमा आमरण अनसनहरू पनि हुनसक्छ, आउनेवाला समयमा स्ट्राइकहरू हुनसक्छ पहाडमा, यहाँनिर आन्दोलन हुनसक्छ, किनभने यो भूमिको कुरा हो नि। अघि हाम्रो एमपी राजु विष्टज्यूले भन्नुहुँदै थियो, सिङ्गुरमा 1000 कि कति एकर कि कतिको जमिनको कुरा गर्दैछ र त त्यस्तो भयो सत्ता गयो भन्नुहुँदै थियो होइन। त्यस्तै हो, नन्दीग्राम र सिङ्गुर नयाँ नहोस्, सत्र नदोहोरियोस्। शान्ति चाहनेले शान्तिपूर्वक तपाईँहरूको ड्युटी गर्नुहोस्। तपाईँहरूले कहाँ कहाँ के के चिठी पठाउनुपर्छ, के के गर्नुहुन्छ गर्नुहोस्। यहाँ जनता जागेको छ, पहाड मात्रै छैन, घरि सुकुनासम्म कटाउने, घरि सिलगढीसम्म कटाउने चाहिँ होइन। अब हामी चाहिँ अब यस विषयले चाहिँ डुवर्स तराई जोडेर गएको छौँ। कन्टिगोस रिजनमा हामी चाहिँ विदिन युनियन अफ इन्डियाभित्र चाहिँ हामीले हाम्रो अधिकार पाएको हुन्छ भनेर हाम्रो ठुलो विरुद्ध, सरकारको विरुद्ध हुनसक्छ। गोर्खाल्यान्ड मुभमेन्ट फेरि दोहोरिएला, गोर्खाल्यान्डको डिमान्ड फेरि दोहोरिएला, किनभने यो त हाम्रो, किनभने आजको दिनमा हाम्रो मेन मुद्दामा भड्किएर क्या मेन लाइनमा जाँदैछ जाँदैछ, सपोर्ट गर्दैछ, टक्क बिचमा झोलेहरू आएर साटिदिन्छ मुद्दालाई, हाम्रो शहीदहरूको टाउकोलाई साटिदिन्छ, शहीदहरूको आमाहरूको सपनालाई साटिदिन्छ। साटेर घरि सानो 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 भाँडा ल्याउँदै यत्रो बनाइसक्यो। र अब चाहिँ यहाँ अहिलेको जमानामा चाहिँ युथको ठुलो भूमिका छ। अनि डिजिटल इन्डिया हो यो। डिजिटल इन्डियामा पुरानो समयमा आन्दोलन गरेको जस्तो होइन। 17मा पनि तपाईँहरूले देख्नुभयो, दिल्लीमा, इन्डियाभरि र संसारभरि कति व्यापक गोर्खा जातिको, गोर्खाल्यान्डको हितमा काम भयो। यहाँनिर ब्रिटिसले युएसबाट यहाँको दार्जिलिङको चियालाई चाहिँ कस्तो प्रकारले मान्नेको छ र हेरेको छ। नेगेटिभ इम्प्रेसन नजाओस् यो विषय लिएर। दार्जिलिङ टी च्याम्पियन अफ टी हो हुनु दिनुपर्छ, सबैभन्दा महँगो कस्टमा बिक्ने हो, बिक्नु दिनुपर्छ। अनि हामीलाई चाहिँ जहिले पनि नोक्सान मात्रै देखाउने, हामी पनि त देख्छौँ, कागज पढ्छौँ, न्युजमा हेर्छौँ, कति कति सैकडौँ करोड लाखमा बिक्री हुन्छ, अक्सन हुन्छ। यो सबै कुरामा चाहिँ हामी मान्दैनौँ। र यही कारणले गर्दाखेरि चाहिँ आउनेवाला समयमा चाहिँ यो चाहिँ एउटा सुरुवात यहाँबाट बिगुल फुकेको छ। यहाँबाट हाम्रो चेलीबेटी दिदीबहिनीहरू यहाँनिर 28-29 जना यहाँनिर भोक हडताल बसेर 24 घन्टे, यो खेलाची होइन नि, यसलाई इल्लीबिल्ली पार्नु पाउँदैन नि। यो असामाजिक तत्त्व, एन्टी नेसनल एलिमेन्ट्सहरू, अगोर्खा व्यक्ति जसले चाहिँ आफ्नो गोर्खा, हाम्रो गोर्खा जातिलाई चाहिँ उन्नति देखेको कहिले पनि हेर्नु माग्दैन नि, त्यस्तो चाहिँ होइन। पहाडमा हिन्दू, मुस्लिम, सिख, इसाई सबै छ, हामी एकदम वेल कनेक्टेड, हामी एक दुसराको लागि ब्लड पनि दिनु तयार छौँ। तर एक दुईजना व्यक्तिहरू छ नि जो बाहिरबाट आएर यहाँनिर बिच बिचमा फुट ल्याउने, भाइलेन्स ल्याउने छ नि, भड्काएर नि नेगेटिभ प्रचारहरू गर्ने, हामीसँग चाहिँ त्यो चल्दैन नि। हामीले भनेको थिएँ धरना बस्छौँ, अनसन बस्छौँ, यही जग्गामा बस्छौँ, यति तारिकै बस्छौँ, यति बजीदेखि बस्छौँ, त्यही जग्गामा बस्यौँ, यति टाइममै बस्यौँ र अहिले हामीले त्यही समयमा उठ्दैछौँ। यही होइन त हाम्रो घातक, यही हो नि त। यही चिजहरूले चाहिँ आज हामीलाई यहाँनिर बस्नु मजबुर गर्यो। यही तिनवटा चिजहरू नोटिफिकेसन्सहरूले। यो नोटिफिकेसन्सलाई चाहिँ हामी यहाँ त हामी यो तल गएर यसलाई हामीले आदरपूर्वक च्यातेर जलाउँछौँ यहाँनिर चौरास्तामा। र त्यसपछि हामी चाहिँ धरना भनेको चाहिँ व्रत बसेर 24 घन्टा यहाँ व्रत बसेर यस नोटिफिकेसनलाई डिस्कार्ड गरेर जलाएर चाहिँ हामी सरकारसम्म चाहिँ यो पुर्याउन चाहन्छौँ कि यो चाहिँ हामी पोसिबल हुन दिँदैनौँ। तर हामी यतिले मात्रै भनेर पनि हुँदैन, यो हाम्रो मात्रै सब्जेक्ट पनि होइन, यो सब्जेक्ट चाहिँ ग्लोबली गोर्खाहरूले सपोर्ट गरेको हुनुपर्छ, तयारी हुनुपर्छ। फेरि अब चाहिँ त्यस्तो प्रकारको होइन, भोइलेन्स होइन, एकदमै भोइलेन्स होइन। अब चाहिँ दिमाग, डिजिटल इन्डिया र धरना, कोर्ट, हामी कानुन पक्ष पनि जान्छौँ, डेफिनेटली जान्छौँ, ग्राउन्ड लेभलको आन्दोलनमा पनि हामी हिस्सा लिन्छौँ र यस प्रकारले आज हामी धरना हाम्रो यहाँ सक्छौँ।
सुन्नुहोस् न, तपाईँले केही क्षण अगाडि भन्दै हुनुहुन्थ्यो नि, तपाईँको धरना त यो समाप्त गर्दै हुनुहुन्छ, त्यहाँबाट यसलाई फेरि श्रमिकहरूले यसलाई निरन्तरता दिने कुरा पनि गर्दै हुनुहुन्छ, यो चाहिँ के हो?
ज्यू हजुर, श्रमिकहरूले भन्दाखेरि हजुर हामीले चाहिँ के सोचेको थियौँ भने अब फर्स्ट प्लस, अब उहाँहरूलाई बेटर तपाईँले उहाँहरूबाट सुन्नुभयो भने थाहा हुन्छ अघि, फर्स्ट प्लसमै रोक्नुपर्छ है, बोनस 20% बोनस, 20% बोनसको र लास्ट टाइमको 4% हिसाब किताब गर्नुपर्ने चाहिँ अहिले नै हो। अनसनबाट धरनामा परिवर्तन गरेर रिले। तर अहिले हामीले डिस्कस गऱ्यौँ यहाँ हाम्रो दिदीहरूसँग, आदरणीय दिदीहरू, हाम्रो टिमसँग, हाम्रो बोर्डमा डिस्कस गऱ्यौँ र यो नतिजामा आयौँ कि एक्जामलाई डिस्टर्ब नगरौँ, किनभने हामी त यहाँ बस्छौँ तर अब हामीलाई भेट्नु बाहिरबाट आउँछ, अघि पोलिटिकल लिडरहरू आउला, श्रमिकहरू आउला जग्गा जग्गाबाट, त्यसले अलिकति क्योटिक सिचुएसन हुन्छ कि, क्योटिक त हुँदैन, त्यो डिस्टर्बेन्स त्यस्तो प्रकारको हुँदैन, तर अब अलिकति पनि क्या यो एक्जामलाई चाहिँ हामीले अलिकति पछि सारेर, तर एक्जाम पछि चाहिँ फेरि हामी डेफिनेटली केही न केही हामी यसको विषयमा गर्नेछौँ। अनि यो एक्जामलाई चाहिँ हामीले किन मध्यनजर राख्यो भन्दा चाहिँ हाम्रो भविष्य, हाम्रो फ्युचर, हाम्रो नानीहरूले राम्रो पढेर एक्जाम दिनुपर्छ, पास गर्नुपर्छ, तब मात्रै दार्जिलिङ ढङ्गले चल्छ। र यसको लागि राख्दै तर उहाँ हामीहरूले कमान कमानबाट चाहिँ यसको आक्रोश बोलिरहेको हुन्छ। यहाँनिर भन्दैछ नि ट्रेड युनियनको लिडरहरूले, यहाँनिर भन्दैछ नि त्यहाँनिर कता कतातिर चाहिँ पत्ती चाहिँ टिप्नै पर्छ भनेर जबरजस्ती हाल्दैछ चाहिँ, त्यो चाहिँ जिम्मेवारी ट्रेड युनियनको लिडरहरूको छ। अहिले फर्स्ट प्लस जहाँ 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 टिप्दैछ, सुरु गर्दैछ, श्रमिकले चाहिँ चाहेको छैन, भित्रबाट चाहिँ उनीहरूले त्यहाँ अलाउ गर्दैछ। यो मेरो हातमा चाहिँ यो राजपत्रले ट्युसडे फेब्रुअरी 11, 2025 मा प्रचार गरिएको र 7/2/2025 मा पारित गरिएको नोटिफिकेसन छ। यो चाहिँ 30% जमिन चाहिँ उद्योगपतिहरूलाई दिन्छु भनेर अघि टाटा अम्बानी बिरलासँग अनरेबल चिफ मिनिस्टर बसेर यसको उहाँले अनाउन्स गर्नुभएको थियो। फलस्वरूप यो निस्क्यो र उहाँले बादमा रिट्रेट गरेर बादमा भने तापनि उहाँले चाहिँ यसको मैले यस्तो भनेको छुइनँ उस्तो भनेको छुइनँ भने तापनि मान्दैनौँ, यहाँ निस्केको छ राजपत्रमा र यसलाई हामी च्यात्छौँ।
जय श्रमिक, जय श्रमिक, श्रमिक एकता, श्रमिक एकता, श्रमिक एकता जिन्दाबाद। श्रमिक एकता, श्रमिक एकता, श्रमिक एकता जिन्दाबाद। श्रमिक एकता, श्रमिक एकता, श्रमिक एकता जिन्दाबाद। 30% मान्दैनौ,
जलाउनु यो चाहिँ
30% मान्दैनौ, 4% चाहियो, 4% चाहियो, 30% मान्दैनौ।
यो चाहिँ 5 डेसिमल ल्यान्ड, 5 डेसिमल ल्यान्ड। हामी ल्यान्डलेस लेबरर्स होइन, च्यातेर यसलाई हामी जलाउँदैछौँ, जलाइदिनु। यो चाहिँ रह्यो तपाईँको 2019 को नोटिफिकेसन, जसलाई चाहिँ अहिले एमेन्ड गरेर 25 मा निकालेको छ। यो चाहिँ हामी अनसनबाट हामीले जलाएको छौँ।
श्रमिक एकता, श्रमिक एकता, श्रमिक एकता जिन्दाबाद। 30% मान्दैनौ, 5 डेसिमल मान्दैनौ, 30% मान्दैनौ, 5 डेसिमल मान्दैनौ, 4% चाहियो, 4% चाहियो। दार्जिलिङ पहाड थर्कियो, चाहियो, चाहियो, नत्र भने होसियार, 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 नत्र भने होसियार, होसियार, होसियार। श्रमिक तिमी नडर, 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 श्रमिक तिमी नडर, नडर, नडर। तिम्रो साथमा पहाड छ, पहाड छ, पहाड छ, तिम्रो साथमा पहाड छ, पहाड छ, पहाड छ। 30% मान्दैनौ, मान्दैनौ, मान्दैनौ। 5 डेसिमल मान्दै मान्दैनौ, 30% मान्दैनौ, मान्दैनौ, मान्दैनौ। 5 डेसिमल मान्दै मान्दैनौ, मान्दैनौ, 4.5% चाहियो, चाहियो, चाहियो। पर्सेन्ट दिँदैनौ, दिँदैनौ, दिँदैनौ। फर्स्ट पकिङ टिप्दैनौ, टिप्दैनौ, टिप्दैनौ। जबसम्म 4% दिँदैनौ, दिँदैनौ, दिँदैनौ। श्रमिक एकता, श्रमिक एकता, श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिक एकता, श्रमिक एकता, श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिक एकता, श्रमिक एकता, श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दार्जिलिङ पहाड थर्कियो, थर्कियो, थर्कियो। जय श्रमिकको नाराले, नाराले, नाराले। झोला नेता तर्सियो, तर्सियो, तर्सियो। श्रमिकको एकता देखेर, देखेर, देखेर। झोले नेता तर्सियो, तर्सियो, तर्सियो। श्रमिकको एकता देखेर, देखेर, देखेर। 30% मान्दैनौ, मान्दैनौ, मान्दैनौ। 5 डेसिमल दिँदैनौ, दिँदैनौ, दिँदैनौ। 30% मान्दैनौ, मान्दैनौ, मान्दैनौ। 5% चाहिएन, चाहिएन, चाहिएन। 4% चाहियो, चाहियो, चाहियो। वन्दे मातरम, जय गोर्खा, जय गोर्खा, जय श्रमिक, जय जय श्रमिक।